सुशासनका सङ्केतहरू देखिएका छन्, केही ठुला माछाहरू समातिएका छन्। यो भ्रष्टाचारको अन्त्य न्यूनीकरणको लागि जुन किसिमको पहल गरिरहेको छ त्यसले बडो सकारात्मक एउटा जनतामा एउटा आशा सञ्चार गराएको छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सरकारको 100 दिनको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ?
नमस्ते, म नवीन रिजाल। सरकारको 100 दिनको मूल्याङ्कन चाहिँ नि अब अहिले जुन देशको विगतको जुन स्थिति छ, हाम्रो जुन अर्थतन्त्रको जुन अवस्थामा हामी पुगेका थियौँ त्यहाँबाट चाहिँ तत्कालै कुनै जादुकै छडी जस्तो त जो कोही पनि आए पनि गर्न सक्ने अवस्था त पक्का पनि देखिन्न। किनभने धेरै अर्थतन्त्र मध्येबाट धेरै समस्याहरूबाट चाहिँ हामी जुझिरहेको अवस्थामा छौँ। हाम्रो आजको आवश्यकता भनेको बजार राम्रोसँग चल्न नसक्नु, गति लिन नसक्नु, अर्थतन्त्रले गति लिन नसक्नु प्रमुख नै हुन्। यी सबै कुरा चाहिँ एउटै कारणले रहन सक्छ कि हाम्रो जुन इन्कम सोर्स छ त्यो एकदम लिमिटेसन छ। हामी 11-12 खर्बको चाहिँ इन्कम सोर्समा हामी छौँ, यहाँबाट हामी कहीँ पुग्न सक्दैनौँ। सबभन्दा पहिले यो जरुरी छ। यसबाट चाहिँ नि कतातिर जान्छ, अब 12 खर्बको 22 खर्ब त हामी पक्का पनि उठाउँछ त, ग्रेजुअली बढाउने हो। त्यो के चिजले बढाउने हो भनेर भन्दा अभियसली पोलिसीले नै बढाउने हो। अब पोलिसीमा के कुरा आउँछ भनेर भन्दा अभियसली इन्कम ओरिएन्टेड या इन्कम जेनेरेट गर्ने कुनै पनि चिज, चाहे पर्यटनको कुराहरू गरौँ, चाहे हाइड्रो एक्सपोर्टको कुराहरू गरौँ, जेबाट पनि हामीले चाहिँ इन्कम ओरिएन्टेड या त हामीले एउटै उपाय हो कि तत्काल कुनै चाहिँ एउटा लाइनमा चाहिँ हामीले ट्र्याकमा यदि ल्याउने हो भने अभियसली हामीले केही ऋण लिनुपर्ने हुन्छ। यो तिनवटा कुरामा राज्यले चाहिँ काम गरिरहेको हामीले बुझेका छौँ 100 दिनको हेर्दाखेरि। बाँकी सुशासनको काममा चाहिँ जुन 100 दिनको काम गरेको छ त्यो उल्लेखनीय छ। हामीले वास्तवमा हामी सरकार मात्र भन्दैनौँ, ब्युरोक्रेट मात्र पनि भन्दैनौँ, पोलिटिसियन मात्र पनि भन्दैनौँ, हामी आम जनता, निजी क्षेत्र सबैजना डिसिप्लिनमा रहनु एउटा राम्रै कुरा हुन्छ। बिचमा चाहिँ हामी पनि अलिकति ट्र्याकबाट हटेको हो कि जस्तो लागिरहेको थियो। ठिक छ, ट्र्याकमा सबैजना आउनुपर्छ, अनि मात्रै कुनै एउटा ठाउँमा पुग्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
म रामबाबु दाहाल, म एउटा सामाजिक अभियानकर्मी हो र यो पालिको सरकारले जुन किसिमको यो उद्घाटन, रिबन काट्ने, स्वागत सम्मानमा खर्च नगरेर एउटा कार्यक्षेत्रमा आफ्नो आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा तल्लीन भएको पाइन्छ र केही सुशासनका सङ्केतहरू देखिएका छन्, केही ठुला माछाहरू समातिएका छन्। यो भ्रष्टाचारको अन्त्य न्यूनीकरणको लागि जुन किसिमको पहल गरिरहेको छ त्यसले बडो सकारात्मक एउटा जनतामा एउटा आशा सञ्चार गराएको छ।
म राष्ट्रिय सहकारी महासङ्घको कार्यवाहक अध्यक्ष रमेश पोखरेल र अहिले नेपाल सरकारले 100 दिनमा विभिन्न कामहरू गर्ने भनेर 100 बुँदामा त्यसलाई प्राथमिकतामा चाहिँ के भने विषयहरू राखेको थियो, जसमध्ये जति जनताले अपेक्षा गरेका थिए त्यो अनुसार अपेक्षा अनुरूपको प्राप्ति भएन भन्ने धेरै क्षेत्रमा गुनासो छ र सहकारी क्षेत्रमा पनि यो चाहिँ प्राथमिकतामा परेको विषयमध्ये सहकारी क्षेत्र पनि थियो। हामीले सरकारबाट सहकारी प्रवर्धन विकासका निमित्त महत्त्वपूर्ण काम पक्कै होला भन्ने सोचेका छौँ र हालसम्म हेर्दाखेरि चाहिँ सरकारले समस्याग्रस्त सहकारीतर्फ अलिक बढी ध्यान दिएको र सिङ्गो सहकारी अभियानको प्रवर्धन र विकासमा अलिक ध्यान पुगेन कि भन्ने हामीलाई लागेको छ। र मुख्य गरी अहिले पीडित बचतकर्ताको फिर्ता गर्नका निमित्त सरकारले चालेको कदम चाहिँ सराहनीय छ, तर सहकारी अभियानलाई नै सङ्कुचन र साँघुरो बनाउने गरी नीति नियमहरू प्रवर्धन गरियो भने त्यसले समग्र सहकारी अभियानलाई नै दीर्घकालीन रूपमा असर गर्छ, त्यो हुँदैन भन्ने मेरो आफ्नो धारणा रहेको छ।